गर्नुभएको आत्मविश्वासको घोषणा हो यो, जसमा कुनै हामी पछि हट्दैनौँ। चुनाव जित्ने घोषणा यो आत्मविश्वासको घोषणा हो। जुन किसिमको समर्थन विभिन्न जिल्लाबाट हामीलाई प्राप्त छ, त्यो समर्थनका आधारमा र यो तपाईँले देखिरहनु भएको यो प्रतिनिधिमूलक उपस्थिति हो। यो मतदाता, यो हाम्रो नेतृत्व गणको जो प्रदेश सभामा जाँदै हुनुहुन्छ, महाअधिवेशन, महासमिति र प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ। छोटो समयमा प्रतिनिधिमूलक यो उपस्थितिले यो विभिन्न जिल्लाको विभिन्न टेलिफोन सम्पर्क देखिरहनु भएको छ। मतगणना हुँदा हुँदै पनि विभिन्न टेलिफोनको आधारमा समर्थन लगातार दिइरहनु भएको छ। यी सबै दृष्टिकोणमा आधारित भएर यो आत्मविश्वासको घोषणा हो। मलाई लाग्दछ एउटा विश्वास यहाँहरूलाई म दिन चाहन्छु। मलाई लाग्दछ, आफआफ्नो शैलीले, आफआफ्नो हैसियतले, आफआफ्नो इच्छा, किनकि मान्छे आफ्नो इच्छाको मालिक आफै हो, यो कसैबाट हुँदैन। त्यसैले गर्दा आफ्नो इच्छा व्यक्त गर्ने, उम्मेदवार हुन सक्ने चाहना उहाँहरूलाई सुरक्षित छ लोकतन्त्रमा। म त्यसलाई सम्मान गर्न चाहन्छु। तर प्रतिस्पर्धा मित्रवत हुन्छ, चाहे जोसुकै लडोस्, जिल्लामा जिल्लाको लडोस् या छिमेकी जिल्लाको लडोस्, देवराज चालिसे लड्छ, लड्छ, लड्छ भन्ने यो घोषणा हो।